जो बाउले बच्चाहरूलाई पिट्छ नि, अझ ठुलो भएपछि के उमेर बढ्दै गएपछि किन पिट्छ थाहा छ? बिना कारणले पिट्छ नि, अझ छोरीहरूलाई, जेठो सन्तानलाई। बुझ्नुभयो? बुझ्नुभयो नि? डराएर राखेपछि बोल्दैन, बोली हुँदैन, आफूले गरेका कर्तुतहरू बोल्न सक्दैन भनेर कसैले पत्याउँदैन। यो त नराम्रो हो। पहिलेदेखि नै उसको इज्जतमाथि दाग लगाइदिएपछि कसैले पनि त्यसको क्रेडिबिलिटीमाथि। एउटा छोरीको मेसेज आयो, 22 वर्षको हुनुभयो, बाउले अझै हात हालेर पिट्छ, बाहिर कतै गयो भने ए कोही कोसँग सुतेर आइस, आइज बरु मै सुताउँछु भनेर भन्छ। पत्याउनु गाह्रो हुन्छ है। तर तपाईँलाई थाहा छ, छोराछोरीहरूलाई सबभन्दा पहिलो, सबभन्दा धेरै शारीरिक रूपमा यौन दुर्व्यवहार गर्नेहरू को हुन्छ भनेर? बाउ, आमाको बोयफ्रेन्ड, आमाको साथी अथवा बाउको अथवा गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा चिने जानेको सबभन्दा नजिकको नातेदार, घरमा भएको सबैले विश्वास गर्ने खालको सबभन्दा नजिकको मान्छेहरू हुन्छन्। सानो बुवा, फुपाजु, मामा, काका, काकाको साथी, बाउको साथी, यस्तै यस्तै के। छोराछोरीलाई यदि कुटिरहेको छन् भने बाउले के के गरिरहेको छ कि, त्यही लुकाउनलाई कुटिरहेको छ कि अथवा गर्न नदिएको भएर कुटिरहेको छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। सबै केसमा कहाँ हुन्छ, तल लाउनुपर्छ, पिटपाट गर्नु पर्दैन बच्चाहरूलाई। मायाले बच्चाहरू बन्छन्। अपराधिक मानसिकता भएको मान्छेले मात्र हो पिट्ने, अपराधी हो। बच्चालाई कुट्ने मान्छे अपराधी हो। म सुन्छु, दिनदिनै सुन्छु, हेर्छु, पढ्छु। आफ्नै मान्छेहरूसँग जोगाउनुपर्छ। बच्चालाई पिटिरहेछ भने कतै कतै अझ मेरो सन्तान होइन, जे गरे पनि हुन्छ भन्ने खालको हुन्छ। अझ लागु पदार्थ प्रयोग गरेको बेलामा गाँजा, रक्सी, अरू के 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 हुन्छ नि पदार्थ भएको छ भने त एकदम नराम्रो नियत आउनु र नराम्रो निर्णय गर्ने एकदम धेरै सम्भावना हुन्छ। त्यही भएर आफ्नो बच्चाहरूलाई जोगाउनुहोस् है, मेरो बिन्ती छ तपाईँहरूलाई।